हेलो हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, welcome छ हाम्रो युट्युब च्यानलमा चाहिँ है छोरी। आज चाहिँ मैले हाम्रो भने मेरो छोरी काखमा छ। अनि साथीहरू, आज चाहिँ माघको 1 गते हो, आज सङ्क्रान्तिको दिन हो। हजुरहरू कसरी कसरी मनाइसक्नुभयो होला? हामीहरू चाहिँ मनाउनै बाँकी छ साथीहरू। ह्याप्पी माघे सङ्क्रान्ति है सबैजनालाई, जति पनि मसँग जोडिनु भएको साथीहरूलाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति। अनि म चाहिँ आज बिहान बिहान छोरीलाई छोरीको खानेकुरा खुवाउँदै हजुरहरूसँग कुरा गर्न आइसकेको छु है साथीहरू। अनि भिडियो स्टार्ट गरिसकेको छु मैले चाहिँ। तरुनहरू अब आज त सखरखण्डहरू त्यस्तोहरू खाने दिन हो नि त। अनि मैले चाहिँ उसिनिसकेँ अलरेडी साथीहरू, उसिनिसकेँ भन्दा पनि पाक्दैछ पछाडि। म चाहिँ त नानीलाई खुवाउन लागेँ। नानीको यो चाहिँ खाना हो साथीहरू। यो चाहिँ के को भन्नुहुन्छ भनेदेखि क्रेपर, यो चाहिँ चामलको है साथीहरू। नानीको चाहिँ खाजा खाने टाइम हो नि त, ब्रेकफास्ट हो नि त। अनि त्यही भएर यो चामलको चाहिँ यस्तो मैदा जस्तो उनीहरूले बनाएको हुन्छ। अनि त्यो चाहिँ म खुवाउन लागेँ साथीहरू। यसमा चाहिँ थोरै फर्मुला मिसाउनुपर्छ। अनि आमा छोरीले भिडियो स्टार्ट गरिसक्यौँ साथीहरू। छोरी त भर्खर उठेको हो। सबैजनाले हाम्रो भिडियो हेरिदिनु होला है साथीहरू। मैले चाहिँ यहाँ तातो पानी लगाएँ, तातो पानी लाउने हो, यसलाई मिक्स गर्ने। मैले चाहिँ छोरी देखाइराखेको छु है। आजको भिडियोमा चाहिँ अब धेरै राम्रा बोल्न पनि आउँदैन, जस्तो आउँछ त्यस्तै बोले। धेरै तातो पानी भयो, हल्का चिसो पनि लगाउने, अनि त ठिक हुन्छ है। ल साथीहरू, मैले चाहिँ मिक्स गरेर पनि खुवाउन लागिसकेँ है साथीहरू। मिठो मानेर खान्छ, त्यस्तो धेरै गुलियो लगाइदिनु पर्दैन, ठिकै लगाइदिएपछि। गुलियोको किरा हो नि त मेरो छोरी त, खेल्दै खाँदैछ। ल है साथीहरू, मेरो त त्यस्तो आज स्पेसली खासै केही छैन, पकाउने खाने यस्तै छ साथीहरू। सेलरोटीहरू पनि बनाएर अस्ति भर्खरै खाइसकेको, बनाउन पनि यसपालि त अल्छी लागिराखेको छ, नबनाउने, सन्चो अलिक छैन कि क्या हो जस्तो छ साथीहरू। त्यही भएर चाहिँ आज तरुनहरू उसिन्ने खाने, त्यस्तै खाना पकाउने खाने है साथीहरू। यहाँ त्यस्तो स्पेसली गरी तरुन सरुनहरू पनि पाउँदैन, त्यही सखरखण्ड पाउँछ। अनि घर तरुन अब इस्कुसको चाहिँ पाउँदैन। यहाँ अमेरिकामा आएर इस्कुसको जरा चाहिँ मैले देखेको छैन, त्योभन्दा अरू चाहिँ लगभग सबै पाउँछ। र वन तरुन र इस्कुसको जरा चाहिँ पाएको छैन, अरू सबै पाउँछ है साथीहरू। चाहिँ के पकाउँदैछु त भन्ने कुरा चाहिँ थाहा पाइसक्नुभयो हजुरहरूले। आज चाहिँ माघे गते हो, हजुरहरूलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति। र मैले चाहिँ एक भाँडो सानो सानो राइस कुकरको भाँडोमा चाहिँ मैले तरुन उसिन्दैछु है साथीहरू। यो तरुन अनि त्यसपछि सखरखण्ड पनि छ, दुवै थरीको छ, त्यो चाहिँ मुनि छ साथीहरू, पाक्न लागिराखेको छ है साथीहरू। आज चाहिँ माघे सङ्क्रान्ति हो नि त साथीहरू। ल साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति है फेरि पनि। यहाँनिर चाहिँ हाम्रो माघे सङ्क्रान्तिको लागि बिहान बिहान तरुन हाम्रो पनि पाकिसक्यो हौ। ल साथीहरू, म चाहिँ अब खान लागेँ है त। हामीलाई यतिमा पुग्छ, एक थाल भएदेखि लड्डु पनि छँदैछ साथीहरू। हिजो पनि खाएको, कति खानु होइन, खाँदा खाँदा हैरान भइसकियो। ओहो, ल त साथीहरू, हाम्रो पनि बिहान बिहानको देखाइदिउँ न त। ल, मिठो।
को ढिँडो जस्तो पनि, चेप्रा जस्तो पनि है। अनि म चाहिँ आज साग र भात खानु पर्यो भनेर साथीहरू है, बिहान बिहान आज भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू है।
साग पकाउने, अनि त्यसपछि सागमा झोल हाल्ने, अनि चट्टसँगले खाने है त साथीहरू। अनि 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 मेरो छोरी चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ मेरो छोरी चाहिँ यहाँ बनाना खाँदैछ, बनाना खाँदैछ। लुगाको थुप्रो पछाडि देखेको छ। हाई भन, बाई बाई गरिदेऊ न त छोरी, बाई बाई गरिदेऊ त। मेरो छोरी त हाई बाई एउटै गर्छ है साथीहरू। अनि म चाहिँ खानासाना खान्छु, हेर्दै गर्नुहोला अब। ल साथीहरू, म चाहिँ आज मोबाइल पर राखेको छु अनि अब खाना पस्किन्छु है साथीहरू। खाना पस्किँदैछु है साथीहरू, म चाहिँ खाना पस्किँदैछु। ल साथीहरू, मैले त सागमा झोल पनि हालिसकेँ, यहाँ फ्राई पनि निकालेँ। अनि यहाँ सागमा चाहिँ, यो सागमा चाहिँ पिठो हाल्नुपर्छ, अनि त मिठो हुन्छ है गाइजहरू। मेरो भान्सामा साधारण सिम्पल पाकिराखेको छ।
ल साथीहरू, मेरो खाना पनि रेडी गरेँ। ल खाना चाहिँ यहाँ छ है साथीहरू, देख्न सक्नुहुन्छ। ल है मेरो खाना, म सँगसँगै हजुरहरू पनि खानु होला है त साथीहरू। ल खाएर भोक लागिसक्यो। पनिर तरकारी पनि छ। पनिर चाहिँ यो चाहिँ ब्रोकाउली। मेरो खानेकुराहरू आज अलिक देखिएको छैन। हाम्रो नेपाली थालमा भात खाएको नि त। झोल पनि, झोल खालको पनि लगाउँ न। खोर्सानी त रहर मात्रै हो, यिनीहरू छ। मेरो छोरीलाई केरा दिएको, केरा दलेर भिडियो लगाइराखेको छ साथीहरूको, ताने हेर्दैछु, आँखा जाँदैछ।
दामी दामी थप्दै खाँदै साथीहरू।
हेलो एभ्रिवान साथीहरू, आज चाहिँ म चाहिँ रारा चौचौ पकाएर खाँदैछु है त साथीहरू। अनि त्यसपछि भेज लगाएर राईको साग, त्यसपछि गोलभेडा, त्यसपछि हल्का खोर्सानी काटेर लगाएको छु है साथीहरू। अनि तपाईहरू पनि यसरी पकाएर जाडोमा तातो तातो चौचौ थुक्पा खानुहोला साथीहरू। म चाहिँ आज बेलुकाको मौसम छ, त्यही भएर रारा चौचौ पकाएर चाहिँ आमा छोरा खान लागेको छौँ है त साथीहरू।